समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
यो 4 नम्बर प्रदेशको तर्फबाट स्वागत स्वरूप अबको गीत सन्दिप लामिछाने।
जादुमय खेल विश्व चर्चित माझ, क्रिकेटबाटै नेपाल चिनाइदियो आज। माने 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 आइपिएलले माने, माने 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 तिमीलाई नेपालीले माने, तिमी आइडल हौ,
तिमी आइडल हौ सन्दिप लामिछाने,
तिमी आइडल हौ सन्दिप लामिछाने।
कृपया आदरणीय हाम्रा महानुभावहरू, अब हामी केही क्षणमै विशेष हाम्रो सांस्कृतिक कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामीले केही सिस्टमहरू मिलाउनु पर्ने हुन्छ। यहाँहरू चाहिँ एकछिन बाहिर बसिदिनु होला र पुनः 10 मिनट म्याक्सिमम।
र सबैले ताली बजाएर सन्दिपलाई सम्मानको साथमा अगाडि बढाइदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
क्रिकेटबाटै नेपाल चिनाइदियो आज। माने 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 आइपिएलले माने, माने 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 तिमीलाई नेपालीले माने, तिमी आइडल हौ,
तिमी आइडल हौ सन्दिप लामिछाने।
खुसी लाग्छ कि आफूले एउटा बोकेको सपना र सबैले साथ दिनुभयो र यो जर्नीमा एकदम धेरै अप्स एन्ड डाउन्स पनि भयो, तर फाइनली एउटा राम्रो रिजल्ट पनि पायो र त्यो सबैको माया र सबैको विश्वासले गर्दा नै यहाँ हामी पुगेको छौँ।
जीवन्त हो। सङ्गीत र गीतको मिलनले नै हाम्रो जीवनलाई यथार्थ रूपमा ठ्याक्कै पनि मिलाउँछ। र सन्दिप लामिछानेको यो सफलताको कथालाई समेटेर मुक्तिनाथ लेकाली हाउसले सन्दिप लामिछाने भन्ने एउटा गीत बनाएको छ र गीतको बोल छ सन्दिप लामिछाने। यसमा गायक, अत्यन्त कुशल गायक प्रदीप त्रिपाठीको स्वर रहेको छ भने सुमधुर स्वरकी धनी तुलसा छेत्रीको अर्को स्वर रहेको छ। यसलाई लय र शब्द रबिन खड्का ज्यूले प्रस्तुत गर्नुभएको छ। अबको क्रममा सन्दिप लामिछानेको स्वागत स्वरूप यो पोखरेलीको तर्फबाट, यो 4 नम्बर प्रदेशको तर्फबाट स्वागत स्वरूप अबको गीत सन्दिप लामिछाने।
जादुमय खेल विश्व चर्चित माझ, क्रिकेटबाटै नेपाल चिनाइदियो आज। माने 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 आइपिएलले माने, माने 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 तिमीलाई नेपालीले माने, तिमी आइडल हौ,
तिमी आइडल हौ सन्दिप लामिछाने,
तिमी आइडल हौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने।
सबैले ताली बजाइदिनु होला कृपया।
यी खुसीका आँसु विकेट लिँदा झरे, 3 करोड नेपाली वावा सन्दिप गरे। माने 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 तिमीलाई साथीभाइले माने,
माने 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 तिमीलाई बामले माने,
हाम्रो धड्कन हौ, हाम्रो धड्कन हौ सन्दिप लामिछाने, हाम्रो धड्कन हौ सन्दिप लामिछाने, हाम्रो आइडल हौ सन्दिप लामिछाने, हाम्रो आइडल हौ सन्दिप लामिछाने।
नेपालीले माने, तिमी महान छौ,
तिमी महान छौ सन्दिप लामीछाने,
तिमी महान छौ सन्दिप लामीछाने, तिमी आइडल हौ सन्दिप लामीछाने, तिमी आइडल हौ सन्दिप लामीछाने।
धेरै धेरै धन्यवाद। यति साह्रै सुमधुर गीतका शब्द र लयकार नवीन खड्का सरलाई म अगाडि निम्त्याउँछु। त्यसै गरी सफल गायक प्रदीप त्रिपाठी सरलाई पनि म निम्त्याउँछु। गायिका तुलसी छेत्रीज्यूलाई पनि म निम्त्याउँछु, उहाँ हुनुहुन्छ कृपया। र यसलाई मुक्तिनाथ लेकाली हाउसले को प्रस्तुति रहेको थियो। सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो गीत पक्कै पनि सन्दीपको जीवनसँग ठ्याक्कै मेल खाने गीत छ। ल, अब यो गीतको केही अंश मात्रै तपाईँले सुन्नुभएको छ। अब केही दिनमै यसको पुरै गीत तयार हुनेछ र सार्वजनिक पनि हुनेछ। सन्दिप लामिछानेको सम्मानको लागि यो गीत गाउनुहुने सबै स्रष्टाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा आजको कार्यक्रमको प्रमुख आकर्षकको कार्यक्रम सन्दिप लामिछानेलाई सम्मान गर्ने कार्यक्रम, हामी सबैको तर्फबाट सम्मान गर्ने कार्यक्रम र सम्मानको लागि सम्मानित गरिदिनु हुनको लागि म आजका सभापति, यस होटलका सञ्चालक आदरणीय प्रेम नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि रोशन काहा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यति आजको यस यति ब्रुअरीका सञ्चालक, यस कार्यक्रमका मुख्य प्रायोजक आदरणीय केदार सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाएर सन्दीपलाई सम्मानको साथमा अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
खेल विश्व चर्चित आज, क्रिकेटबाटै नेपाल चिनाइदियो आज। माने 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 आइपिएलले माने, माने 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 तिमीलाई नेपालीले माने, तिमी आइडल हौ,
तिमी आइडल हौ सन्दिप लामीछाने,
तिमी आइडल हौ सन्दिप लामीछाने, तिमी महान छौ सन्दिप लामीछाने, तिमी महान छौ सन्दिप लामीछाने। खुसीका आँसु विकेट लिँदा झरे, 3 करोड नेपाली वावा सन्दीप गरे।
धन्यवाद। भर्खरै सम्मानित हुनुभएका विश्वलाई नै नेपाललाई चिनाउन सफल हुनुहुने व्यक्तित्व, सम्मानित व्यक्तित्व सन्दिप लामिछानेलाई दुई शब्द आफ्नो भनाइ राखिदिनको लागि म स्टेजमा निम्त्याउँछु।
And all my dearest friends, एकदम खुसी लागिरहेछ यहाँ पोखरामा आउँदा र यहाँको मायाहरू पाउँदा। And it's a great gesture for me. एकदम खुसी लाग्छ आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्दा। Thanks for having me and my family here and Raman Dai as well. And एउटा खुसी लाग्छ कि आफूले एउटा बोकेको सपना र सबैले साथ दिनुभयो र यो जर्नीमा एकदम धेरै अप्स एन्ड डाउन्स पनि भयो, तर फाइनली एउटा राम्रो रिजल्ट पनि पायो र त्यो सबैको माया र सबैको विश्वासले गर्दा नै यहाँ हामी पुगेको छौँ। र I think अब म मात्रै नभइकन यो पोखरा जिल्लाबाट, सरी कास्की जिल्लाबाट, यो पोखराको ठाउँबाट पनि जसरी हाम्रो एउटा नेपाली क्रिकेट टिममा करण केसी दाई हुनुहुन्छ, I hope यहाँबाट पनि अझै अझै धेरै खेलाडीहरू मैले पनि देख्न पाऊँ र नेपालको नाम सबैले मिलेर माथि उठाउँ। र एकचोटि फेरि मुक्तिनाथ लेकाली होटल अनि सबै उपस्थित हुनुभएको महानुभावहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण विचार र महान उद्देश्यका लागि म हार्दिक धन्यवाद।
कृपया आदरणीय हाम्रा महानुभावहरू, अब हामी केही क्षणमै विशेष हाम्रो सांस्कृतिक कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामीले केही सिस्टमहरू मिलाउनु पर्ने हुन्छ। यहाँहरू चाहिँ एकछिन बाहिर बसिदिनु होला र पुनः 10 मिनट, म्याक्सिमम् 10 मिनटमा हामीले तपाईँहरूलाई फेरि यही स्टेजमा तपाईँहरूकै सिटमा तपाईँ आइदिनु हुन अनुरोध गर्दछौँ प्लिज।